पुष्पाञ्जलीका को हुनुहुन्छ भने अगाडि आइदिनु होला।
जय राधे।
त्यसैगरी रजना गाउँ टोल विकास संस्थाबाट 5155 प्रदान भएको हुँदा यहाँ जोसुकै पनि व्यक्ति आइदिनु होला। उहाँको सम्बन्धित निकायबाट कोही आउनुभएको छ भने उहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बैलडाँडा चौतारी क्लबबाट 5555 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई ससम्मान यो प्रदान सम्मान स्वरूप यो सम्मानपत्र दिएको हुँदा लिन आउनु हुन हार्दिक अनुरोध गरिन्छ। त्यस्तै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य हाम्रो यस घोराई उपमहानगरपालिका 15 का नयाँ बस्ती टोलमा निवासी शक्तिराम रोका शिक्षाप्रेमी, उहाँले 5100 रुपियाँ 125 रुपियाँ हाम्रो यस विद्यालय प्रदान गर्नुभएको रहेछ। यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्याम सुवेदी फुर्सेखालीदेखि श्याम सुवेदी र शान्ता सुवेदी फुर्सेखालीदेखि छोरा भरत सुवेदी, प्रतीक्षा सुवेदी, छोरा सुगम सुवेदी लगायतको परिवारले, सुवेदी परिवारले हामीलाई यस महायज्ञको लागि 5100 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद। उहाँलाई यो प्रशंसा पत्र लिनको लागि हार्दिक अनुरोध गरिन्छ।
यस म्याडम, यो गरेकोमा राख्नु न है राम्रो।
त्यसै गरी भुवनेश्वर बुढा, विस्माया बुढा घोराई 14देखि 11,111 प्रदान गर्नुभएकोमा उहाँलाई यो प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो उत्कृष्ट दाताको एउटा उ थियो नि, अघि हजुरले पढेको, त्यो मलाई दिनु पऱ्यो।
त्यसै गरी जुद्धवीर कंवर घोराई 18 मसिनादेखि 5055 रुपियाँ प्रदान गर्नु भएकोमा उहाँलाई धन्यवाद। यो सम्मानपत्र प्रदान गरिएको छ। कोही आफन्तजन हुनुहुन्छ अथवा आफै आउनुहुन्छ भने उहाँलाई हार्दिक स्वागत छ।
यहाँबाट आउनु भएको छैन, कोही पनि आउनु भएको
त्यसै गरी श्यामलाल पाण्डे, चन्द्रकला पाण्डे घोराई 18 मसिनादेखि 5055। त्यसै गरी शोभा कुमारी घरती गिरी, निमलाल गिरी ज्यूबाट 10,105, प्राचीन भैरवस्थान टोल घोराई 18बाट। अगाडि आएकोलाई मैले यो नाम धेरै पटक वाचन भएको हुनाले सरस्वती भन्न गइरहेको छु। विशाल घरती मगर, पुनम गुरुङ घोराई 14 नयाँ बस पार्कबाट 5005। त्यसै गरी लक्ष्मी घरती मगर, पद्मा घरती मगर 5005 डुम्मरगाउँ घोराई 13देखि। त्यसै गरी माध्यमिक विद्यालय ढिकपुर, माध्यमिक विद्यालय सामुदायिक विद्यालय भए पनि हाम्रो विद्यालयलाई माया गरेर 8045 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। कोही अगाडि आउँदिनु होला नजिक हुनुहुन्छ भने। त्यसै गरी मधुसूदन थापा फुर्सेखाली घोराई 18 उहाँले 10,015 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। मधुसूदन थापाको परिवार मध्ये कुनै पनि हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गरिन्छ। त्यसै गरी देवी प्रसाद गुप्ता जनता बुक्स घोराई उहाँले हामीलाई घरमै बोलाएर अनि दानस्वरूप 5105 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई धन्यवाद। यो सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु।
छैन। कहाँनिर बसाल्नु पनि।
आनन्द होला भनेर क्या बार बार बोलाउनु। त्यसै गरी घोराई 18 गाउँबेसी टोलबाट श्रीधन बुढा, राजकुमारी बुढाज्यूबाट 1075 रुपियाँ प्रदान भएको हुँदा उहाँलाई सधन्यवाद। यो सम्मानपत्रको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घनश्याम पौडेल त्रिपुरा घोराई 14 1105। त्यसै गरी भीमप्रसाद बुढा घोराई 18 1500 1005 रुपियाँ, 1005 रुपियाँ। त्यस्तै गरी उहाँको छ भीमप्रसाद बुढा, मोती बुढा, श्यामकुमारी बुढा, आशा कुमारी बुढा 1005 प्रदान गर्नुभएको छ।
त्यसै गरी गणबहादुर पुन गिठेपानी टोलबाट 2525, यदि नजिकको गिठेपानी टोल नजिकै हो कृपया आइदिनु होला, जोसुकै आएर पनि लगिदिनु होला, यहाँ हराउन सक्छ, च्यातिन सक्छ र मेरो नाम आएन भन्नुहुन्छ फेरि भोलिको दिनमा आएर। त्यसैले गर्दा शर्तमाया पुनज्यू 1500 रुपियाँमा प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै घोराही 18 गोदावरी टोलका सतमाया पुनलाई अगाडि निम्त्याउँछु। त्यसै गरी गाउँबेसी टोल घोराही 18 तारा महरा 1005 रुपियाँ प्रदान गर्नुभएकोमा अगाडि निम्त्याउँछु। त्यसै गरी सन्तोष रायमाझी, सन्तोष राज भण्डारी उहाँ हुनुहुन्छ घोराही 18 फुर्सेखालीका, जसले 2605 रुपियाँ प्रदान गर्नुभएको छ। धन्यवाद। यो प्रशंसा पत्र ल्याइदिनको लागि, सम्मान पत्र ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आउनु भएको छ भने हात उठाउनु होला। आउनु भएको छ कोही? नाम भन्नु म्याम, के हो भन्नु। त्यसै गरी आस्था गौतम, के नाम भन्नु? तारा महरा बोल्नुहोस्। त्यसै गरी आद्या गौतम 1005 रुपियाँ पुष्पाञ्जली टोलबाट आद्या गौतम, हजुरबुवा विवेक गौतम, अम्बिका गौतम, विमला गौतम, विश्वास गौतम, आद्या गौतम रु 1005 प्रदान गर्नुभएकोमा साह्रै साह्रै मुरी मुरी धन्यवाद। ल्याइदिन चाहिँ आउनुहोला हस्। त्यसै गरी बुबा तिलक परियार, मित्रलाल परियार, खुमा परियार, नातिनी शिक्षा परियार, छोरीहरू लगायतको जो परिवार टिमले हामीलाई घोराही 18 फुर्सेखालीबाट 1105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी गोविन्द घरती र साथीहरू घोराही 17 भैँसाईबाट 4005 रुपियाँ प्रदान गर्नुभएको छ। धन्यवाद। अगाडि आउनु भएको व्यक्तिहरू आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वीरबहादुर नेपाली घोराही 18 जलुके टोल म देखिरहेको छु, तिजमा पनि उहाँ बडो शानदार नाच दिनुहुन्छ। बैलडाँडा चौतारी क्लब उहाँले छोड्दै छोड्नुहुन्न, उहाँ चाहिँ साह्रै नृत्यकाल हुनुहुन्छ। 1005 105 प्रदान गर्नुभएकोमा धन्यवाद। अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राजकुमार विष्ट, विष्णु विष्ट जसले गुम्बा टोलबाट 1100 प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले वीरबहादुरजीलाई बोलाइसकेको छु, आइदिनु होला। त्यसै गरी मनवीर विक र पिपला विक हिजो पनि बोलाएको थिएँ मैले, 1055 रुपियाँ ल्याइदिन अगाडि आइदिनु होला। त्यसै गरी विमला घरती खरकट्टी टोलबाट 1015 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी प्रेम प्रकाश खड्का सीता खड्काबाट 1005 रुपियाँ प्रदान भएको छ। त्यसै गरी हामी कहाँ धेरै छ मिलिजुली टोल, मिलिजुली टोलदेखि अमृता थापा र शान्त बहादुर थापा 1255 रुपियाँ प्रदान गर्नुभएको छ। कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी बसन्ती विक गाउँबेसी टोलदेखि 1105 रुपियाँको लागि अगाडि आइदिनु होला। हरिहर खड्का नवलपुरदेखि 5005 उहाँले प्रदान गर्नुभएको छ। उहाँको यो सम्मान पत्रको लागि अगाडि निम्त्याउँछु। निर्मला पुन गिरी 1005 रुपियाँ नयाँ बस्ती टोलदेखि प्राप्त भएको छ। त्यसै गरी चुडामणि घरती मगर गैराबारी ड्याम साइडबाट 1005 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद अगाडि निम्त्याउँछु। त्यसै गरी अमृत कंवर गैराबारी ड्याम साइडबाट 1005 का लागि अगाडि निम्त्याउँछु। त्यसै गरी श्यामकला थापा छेत्री खरकट्टी टोलदेखि 1015 रुपियाँको लागि दिनुभएको हुनाले उहाँलाई अगाडि निम्त्याउँछु। त्यसै गरी देवीराम भण्डारी भरतपुरदेखि 1055 उहाँले सम्मान लिन आइदिनु होला। त्यस्तै गरी माधवा गौतम घोराही 18 रजेनादेखि 1005 प्रदान गरेको हुनाले अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी जसवीर रसाइली खम्बिरा रसाइली घोराही 18 सुण्डबरी टोलदेखि रु 1005 प्रदान गरेको हुन अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी कुमानन्द कंवर भुपादेवी कंवरबाट 1155 घोराही 18 मसिनादेखि। त्यसै गरी घोराही 14 सृजनशीलदेखि एम प्रसाद खरेल 1155 रुपियाँ दिनुभएको छ दानस्वरूप। महेन्द्र आधारभूत विद्यालय दलजुतपुर भनेर हामीले यहाँ एकजना हेड सरलाई बोलाएका थियौँ, उहाँले 3200 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। नजिकै हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी आशा महरा।
अकबरेदेखि 1055 रुपियाँ प्राप्त हुन आएकोले उहाँलाई धेरै धेरै धन्यवाद सहित अगाडि निम्त्याउँछु। त्यसै गरी कमला गिरी 1005 रुपियाँ प्रदान गरेको हुँदा बडरादेखि हामीलाई सम्झिनु भएकोले आइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी घोरा 18 मिलिजुली टोलका सुन्तली थापा 1055 रुपियाँ प्रदान गर्नुभएकोले अगाडि निम्त्याउँछु सुन्तली थापा। त्यसै गरी अर्को दाता हुनुहुन्छ घोराई 18 गिठेपानी हिराबहादुर विक, कुन्तला विक, छोरी स्मृति विक, छोरा सचिन विक 1155 रुपियाँका लागि अगाडि बोलाउँछु। त्यसै गरी अर्को छ शिवराज घरती मगर 1055 रुपियाँ सुन्डबरी टोल घोराई 18। त्यसै गरी बेलादेवी पुन घोराई 18 मसिनादेखि 1620 रुपियाँ प्रदान भएको छ, उहाँलाई धन्यवाद अगाडि बोलाउँछु। त्यसै गरी श्री छविराज घरती, श्रीमती दुर्गा घरती, छोराहरू सन्दीप घरती, सुरज घरतीबाट 1015 रुपियाँ प्रदान गर्नुभएकोमा अगाडि निम्त्याउँछु। त्यसै गरी यसदीप घरती मगर उहाँ हुनुहुन्छ ढोडेनी टोल घोराई 18बाट 1105 रुपियाँ। सबै आस्नेबाट। त्यसै गरी दुर्गा घरती 1050 रुपियाँ घोराई 18 मसिनादेखि हुनुहुन्छ।
पठाइदिउँ है सर अब सचिवालयमा।
त्यही राख्नु अहिले, त्यो पछि लास्टमा दिउँला। त्यसै गरी गीता देवकोटा फुर्सेखाली घोराई 18देखि 1105 रुपियाँ। त्यसै गरी फुर्सेखाली घोराई 18 दाङदेखि मालिका थापा।
मेरो मनिका जोशी हो, कार्डमा लेखा होला हिजो।
त्यसै गरी 1105 रुपियाँ प्रदान गर्नुभएकोले धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी लक्ष्मण श्रेष्ठ, निर्मला श्रेष्ठ घोराई 18 ढोडेनीदेखि 1010 रुपियाँ प्रदान गर्नुभएको छ। अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। बाबु के को लागि भन्नुहोस् मेरो सम्पर्क। त्यसै गरी मिना रोका हुन्छ
भाइ मनिका जोशी छिटो हेर्नु म हजुर हुन्छ।
म भनिरहेको छु, सुन्नु होला है, सुन्नु होला है। मिना रोका 1055 रुपियाँ प्रदान गरेको हुँदा घोराई 18देखि उहाँलाई ससम्मान यो सम्मानपत्र दिइएको छ, अगाडि आइदिनु होला। त्यसै गरी सिडी साई मन्दिर योग साधना केन्द्रदेखि 2100 रुपियाँ प्रदान भएको हुँदा घोराई 15का साई मन्दिर।